3 go. नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नवीन किराँत युट्युब च्यानल। यस युट्युब च्यानललाई हजुरहरूले like, comment, subscribe and share गरिदिनु।
साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ म बजारतिर जाँदैछु। यहाँदेखि आज चाहिँ धरानमा मजाले घाम लागेको छ, एकदम टन्टला पुरै घाम लागेको छ। अस्तितिर चाहिँ एकदम भुइँ कुहिरो लागे जस्तो, तुवालो लागे जस्तो हुन्थ्यो भने दुई दिन जति भयो धरानमा घाम लाग्न थालेको। माथि आकाशमा कतै कतै कुहिरो भए पनि घाम चाहिँ मजाले राखेको छ, मजाले आकाश खुलेको छ। पारीको भेडेटारहरू डाँडाकाँडाहरू पनि मजाले देखिरहेको छ। अस्ति अस्ति यसरी देखिँदैन भने चाहिँ अहिले चाहिँ मजाले देखिँदैछ। म चाहिँ धरान 8 को यहाँ सभागृहनिर आइपुगिसकेँ। सभागृह मार्ग हो यो चाहिँ, सभागृह चाहिँ माथिको हो, यहाँनिर अगाडिको। जे होस् घाम चाहिँ मजाले लागिरहेको छ। म चाहिँ अब माथि कोशी राजमार्ग भएर चाहिँ भानुचोक हुँदै हुँदै चाहिँ घर फर्किन्छु। सब्जी मन्डीदेखि तरकारी पनि लानुपर्ने छ आज पनि। माथि भेडेटारतिर माथि माथितिर कुहिरो लागेको हेर्नु त कति मजाले कुहिरो लागेको छ, त्यही पनि डाँडाकाँडाहरू चाहिँ मजाले देखिरहेको छ। म चाहिँ अब कोशी राजमार्ग निक्लिन लागिसकेँ सानो बाटोबाट। यो अगाडि चाहिँ कोशी राजमार्ग हो, कोशी हाइवे। ल हेर्नुहोस् भिडभाड, बहुतै भिडभाड छ, बहुतै भिडभाड छ। ल हेर्नुहोस् अब यो कोशी राजमार्ग हो, त्यही भएर धेरै भिडभाड छ। जे होस् घाम लागेर तातो तातै छ। धरानमा जाडो चाहिँ पसिसक्यो, बिहान र बेलुका चाहिँ निकै जाडो हुन्छ भने दिउँसो चाहिँ त्यस्तो जाडो छैन धरानमा, दिउँसो त गर्मी नै छुटाइदिन्छ। ल हेर्नुहोस् भिडभाड हेर्नु त, गाडीको भिडभाड। धरानमा बाटो सानो भएर यस्तो भेहिकलको भिडभाड हुन्छ है। पहिले यस्तो थिएन, अहिले यस्तो छ है, एकदम भिडभाड छ भेहिकलको। हेर्नु त है, ए कति भिडभाड छ भने एउटा रोकियो भने सबै रोकिहाल्छ। म चाहिँ भोटे पुलदेखि माथितिर आइपुगिसकेँ अब भानुचोकतर्फतिर। यो ठाडो लाइनमा चाहिँ मोटर ब्यागहरू वर्कसप अनि रिकन्डिसनहरू छ ऊ माथिसम्म चाहिँ त्यस्तो छ। यो बाटोमा चाहिँ कहिलेकाहीँ चाहिँ एकदम भिडै लाग्छ, भिडै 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 जामै लाग्छ, जामै हुन्छ। म चाहिँ अब भानुचोक आइपुग्नु लागेँ। यहाँको पेट्रोल पम्प पुरै बन्द रहेछ, अस्ति नै म आउँदा पनि बन्द थियो, आज पनि पुरै बन्द छ, पुरा छोपेर राखेको छ। पुरै गाडी र मोटर ब्यागको पार्ट्सहरू के केहरू पाउने ठाउँ छ योतिर परतिर। यहाँनिर चाहिँ माछा छ है, जिउँदो माछा यहाँनिर। म चाहिँ अब भानुचोक नेर नेर आइपुगिसकेँ। त्यहाँदेखि ठ्याक्क सब्जी मन्डी छिरेर टट्ट तरकारी लगेर घर जानु पऱ्यो भनेर भनेको। एकदम भिडभाड छ है, भिडभाड छ। ल यस्तो भिड छ। ल भानुचोकमा भएको चहलपहल ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्। ठ्याक्कै म चाहिँ भानुको मूर्ति अगाडि आइपुगिसकेँ। अब यहाँदेखि चाहिँ वान वे सुरु हुन्छ। लु पाहाडतिर जाने गाडीहरू हेर्नु त कति लागिरहेको छ है, यो पहाडतिर जाने गाडीहरू हो ल, चिसो लाग्छ बाख्रा भाइ। यो नि पहाडतिर जाने गाडीहरू रहेछ सबै यहाँनिर। ल हेर्नुहोस्, चटक्क रमाइलो देखेको छ आज त धरान। अस्तिसम्म तुवालो लागेर कस्तो कस्तो देखेको थियो भने आज भने चाहिँ एकदम। ल म चाहिँ अब सब्जी मन्डीतिर पसेँ। सब्जी मन्डीतिर त जहिले यत्तिकै भिडभाडै हुन्छ, कहिले खुल्ला हुँदैन, भिडभाडै चाहिँ। ल हेर्नुहोस् पुरा भिडभाड छ, भिडभाड छ। ल हेर्नुहोस् गाइने दाइहरू पनि आइपुगेछन्, गाइने दाइहरू पनि भिडभाड छ, एकदम भिडभाड छ। ल हेर्नुहोस् सुन्तला, अम्बो, अम्बक यहाँनिर अम्बक रहेछ। ल हेर्नुहोस् अम्बक पनि अझै पाउने रहेछ। ड्रागन फ्रुट, खोर्सानी, सिस्नु, सिस्नुको फुल, प्याज। ल हेर्नुहोस् त है, च्याउ कति धेरै छ त। अब यहाँ पर अब मोटर बाइक ठाउँमा राखिदिएर ल हेर्नुहोस् सिस्नुहरू, ल हेर्नुहोस् सिस्नु, ओ असला माछा पहाडको। ल हेर्नुहोस् यहीँ बाबाजीहरू यहाँनिर रहेछ, बाबाजीहरू। गाडी कहाँनिर राख्ने हो, त्यो भिडभाड छ। कहाँदेखि आएको रहेछ बाबाजीहरू त टन्नै आएको छ त। मङ्सिर महिनामा भिक्षा माग्दै माग्दै हिँडेको रहेछ जस्तो छ पुरै। बहुत भिडभाड छ त, बहुत भिडभाड छ, बहुतै भिडभाड छ, बहुतै भिडभाड छ, बहुत भिडभाड छ। ल अब गाडी मोटर बाइक लाने छिराउनै गाह्रो। ल हेर्नुहोस् है बाबाजीहरू सबै भिक्षा माग्दै माग्दै हिँड्नुभएको रहेछ। बाबाजीहरू सबैजना है, बाबाजी माताजी सबैजना, बाबाजी माताजी सबैजना रहेछ, बाबाजी माताजी सबैजना। ल हेर्नुहोस् अब कसरी हो साग उठाएकै? कहाँको पाहाडको हो? पाहाडकै हो? 60। ल ठिक छ, म आउँछु इस्कुस लिएर। अब त्यहाँ गएर इस्कुस कसरी छ सोध्नु पऱ्यो अनि आउनु पऱ्यो। ल यहाँ रहेछ इस्कुस। इस्कुस कसरी पाउँछ सबैतिर सोध्छु अनि चाहिँ म आउँछु। साउजी त्यो इस्कुस कसरी हो? 40 रुपियाँ केजी। कसरी हो यो इस्कुस? 100को 3, 100को 3, 100को 3। साउजी बोडी कसरी हो? पाउको 30, मुठा छैन है। 40 हो। तपाईँहरूलाई म यो आज पनि सब्जी मन्डी घुमाउँदैछु। यो नयाँ आलु हो? कसरी हो यो नयाँ आलु? 100 रुपियाँ केजी है नयाँ आलु। गोबी कसरी हो? 120 गोबी, 120 गोबी, 120 गोबी। यो बोडी कसरी हो? त्यो बोडी? ए महँगो रहेछ त। ओहो, अब एक फन्का घुमेर तरकारी किनेर खान नसकिने भयो जस्तो छ। त्यहीँ घुमेर जानु पर्यो, स्कुस लानु पर्यो। सरी, खोइ यहाँको स्कुसवाला खोइ यो दिन त यो छैन मान्छे कताको बहिनी हो त्यो दिन त भाडा। टिरी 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 टिरी। ल हेर्नुहोस्, अब स्कुस छानेर लाउनु पर्छ। स्कुस स्कुस 3 केजी टिरी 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 3 बुढो कस्तो घोच्ने घोच्ने रहेछ हौ। बहिनी हेर्नु त यो कताको मान्छे? 100को 3 केजी होइन? कति भयो? 6 केजी भयो गएन? कति भयो नि त? हँ, 6 केजी भएन? ल र ल ल ल र ल ल र ल र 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 र। पुग्छ होला है। ल ट्याक्क पारेर झोलामा यहाँ लगाएर लाने हो। ल हेर्नुहोस् के घोच्यो? अनि यहाँ लगाइदिनु ल। अट्छ होला, यहाँ अटेन भने त बर्बाद हुन्छ त। यहाँ लगाइयो। अब पैसो 200 भयो नि त। ए 200 भयो। अब साग किन्नु पर्ने छ। साग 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 किन्ने हो अब। साग साग यो 60 होइन 50मा दिनु ल। ल आउँदै आउँदैन, बर्बाद भइहाल्छ, आउँदैन अन्त। पहाड के हो नि होइन? म सबै ओइलाइसकेको छ त यार।
सानो आजसम्म ओइलिँदै उठाएको।
ओहो, यो त भोलिसम्म रहँदैन जस्तो छैन त।
मजाले भोलिसम्म मजाले सुकाएको थियौँ, पानी नहालेको थियौँ।
छ पहाड के हो नि होइन?
पहाडको साग
ल ल ल राखिदिउँ। यो सोप चाहिँ कसरी हो? ए ल खान नसकिने भयो, खान नसकिने भयो। 60 रुपियाँ रे। ल त्यहाँ समातिदिएर खानु। यो क्वेसन। ल ल अब यति बोकेर अब घर हिँडिन्छ। यति हो पुग्यो तरकारी। ल आजलाई तरकारी किनेर हिँडेको। अब अहिले दिउँसो नि भिडभाडै हुन्छ, तर बेलुका जति चाहिँ अलिक भिडभाड हुँदैन, कमै हुन्छ। हो अब यहाँ पनि भिडभाड हुन्छ, यहाँ पनि भिडभाडै हुन्छ। ल हेर्नुहोस् त यहाँ च्याउ दुई खालको, मोटो च्याउ पातलो च्याउ। ल हेर्नुहोस्, मोटो च्याउ पातलो च्याउ, मोटो च्याउ पातलो च्याउ। अब यहाँदेखि निक्लिने हो, मोटो च्याउ पातलो च्याउ। अब म चाहिँ अब छरछरीतिर लागेको। अब मेरो चाहिँ सब्जी मन्डी आएपछि चाहिँ बाटै यही हो, छरछरी हुँदै हुँदै घर निक्लिने हो। मेरो चाहिँ बाटै यही हो, छरछरी हुँदै। अब यहाँ कुखुरा पसल, परेवा पसल, हाँस पसल। यहाँ हेर्नुहोस् त है, कुखुरा पसल, हाँस पसल। यता चाहिँ सबै यस्तो छ है साथीहरू। पहिले पहिले पनि तपाईँहरूलाई देखाएको नि मैले, त्यही छ, अरू केही पनि छैन। अब चाहिँ म वडा नम्बर 10तिर प्रवेश गरिसकेँ। अब चाहिँ आज चाहिँ मजाले घाम लागेको छ, गर्मी नै छुटाइदियो, गर्मी नै छुटाइदिएको छ। म चाहिँ अब तल सैनिक चोक हुँदै अब घर निक्लिन्छु, सैनिक चोक भएर। अब चाहिँ म यहाँदेखि सैनिक चोकतिर आउँदैछ अरे, तलतिर सैनिक चोकतिर हिँडेँ म। यता पनि धेरै भिडभाड हुन थाल्यो, पहिले पहिले हुँदैन थियो। परको छरछरीदेखि यता भिडै हुँदैन थियो, अचेल यता पनि पुरै भिडभाड हुन्छ, पुरै नै हुन्छ भिडभाड। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यता नि अलिअलि पातलै हुन्छ। अब यहाँसम्म, अब यहाँ एउटा सानीमा ब्याङ्क यहाँ आइपुग्यो। यो सानीमा ब्याङ्क पर थियो भने कोशी राजमार्गमा थियो भने अहिले यहाँ आइपुग्यो ठाउँ सरेर। म चाहिँ अब राँगाचोक पुग्न लागिसकेँ। धरानको आजको मौसम यस्तो छ है साथीहरू, एकदम खुल्ला मौसम छ, आनन्द छ, रमाइलो छ मौसम धरानको। अस्तिसम्म चाहिँ एकदम हुस्सु लागे जस्तो थियो, तल मधेसदेखि हुस्सु लागेर आएको जस्तै देखिन्थ्यो, अहिले त्यस्तो छैन, रमाइलो देखिन्छ अहिलेको मौसम चाहिँ। ट्याक्क अब यतातिर झरेर धनकुटे रोड हुँदै झट्ट अब चाहिँ 2 बजेछ, यसो सेकुवा सेकुवाहरू पोल्नु थालेछ रेस्टुरेन्टतिर। सेकुवाहरू बिहान पनि पोल्दैन, दिउँसो 12 बजीतिर पनि पोल्दैन, 2 बजे पछाडितिरदेखि यस्तो सेकुवाहरू थाल्छ। म चाहिँ ठ्याक्क धनकुटे रोड आइपुगिसकेँ। धनकुटे रोडदेखि म चाहिँ पश्चिमतर्फ लागिसकेँ। अब यहाँ चाहिँ मोटर ब्यागहरूमा यी आदि इत्यादिमा हावा लाउने ठाउँ। खोकी लाग्यो, खोकी लाग्यो, चिसो लागेको छ साथीहरू, चिसो लागेको छ है। म चाहिँ अब बुद्ध चोकतिर आइपुगेँ। सूर्योदय डेन्टल, गोपाल पाउरोटी, ग्रिन टी, मेरो हर्का साम्पाङको चिया खाने ठाउँ ग्रिन टी। म चाहिँ अब उतै बुद्ध चोकतिरै जान्छु, बुद्ध चोकदेखि मात्रै हुँदै झर्छु। बुद्ध चोकदेखि बुद्ध चोक हुँदै म रत्न चोक हुँदै झर्नु पर्यो। आज यता क्याम्प गेटतिर नजानु पर्यो। क्याम्प गेटतिरको भिडियो पनि तपाईँलाई धेरै देखाइसकेँ। म यसपालि चाहिँ अब बुद्ध चोकदेखि रत्न चोक हुँदै बिच घोपा हुँदै घर जानु पर्यो। यो चाहिँ बुद्ध चोकको। यता चाहिँ अब बुद्ध चोकदेखि यता चाहिँ भिडभाड छैन। अब तल अलिकति रत्न चोकमा भिडभाड हुन्छ, यहाँ चाहिँ त्यस्तै साह्रो भिडभाड हुँदैन। किनभने यता चाहिँ अब रोडको छेउछाउतिर दोकानहरू छैन, अनि दोकानहरू पसलहरू नभएपछि अलिक खुल्ला हुँदो रहेछ। पसलहरू दोकान भएको ठाउँमा चाहिँ मान्छेहरू आउ जाऊ गर्ने हुनाले धेरै भिडभाड हुन्छ। रत्न चोकमा चाहिँ छ अलिअलि दोकानहरू छ, पसलहरू छ, त्यही भएर अलिअलि भिडभाड हुन्छ, नत्र धेरै हुँदैन यहाँ पनि। अनि रेलवे चोकमा पनि भिड हुन्छ। ठ्याक्कै म चाहिँ रत्न चोक आइपुगिसकेँ। रत्न चोक, ए रत्न चोक। यसरी पैदल यात्रा गर्दा चाहिँ हामीले जहिले पनि राइट ह्यान्ड साइड हिँड्नुपर्छ है साथीहरू। धेरै मान्छेहरू चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइड भनेर पैदल यात्रा गर्दाखेरि पैदल हिँड्छ। पेटी भएको ठाउँमा त देब्रे दाहिने जताबाटबाट नि हिँड्दा हुन्छ होइन। ठुलो पेटी भएको ठाउँमा चाहिँ मान्छे हिँड्ने पेटी बनाइदिएको ठाउँमा चाहिँ अब यस्तै हो। रत्न चोकदेखि अब रेलवे चोकसम्मतिर जान चाहिँ पेटी छैन नि त। त्यो पेटी नभएपछि अब यहाँदेखि अब उँधो रेलवे चोक जाँदाखेरि हामीले पैदल हिँड्दाखेरि राइट ह्यान्ड साइड हिँड्नु पर्यो। अगाडिदेखि आउँदै आएको गाडी चाहिँ हामीले देखिनु पर्यो। त्यस कारण चाहिँ हामीले चाहिँ राइट ह्यान्ड साइड पैदल यात्री गर्दाखेरि सानो बाटोमा त्यसरी हिँड्नुपर्छ। यहाँ एकजना बहिनी लेफ्ट ह्यान्ड साइड हिँडेको रहेछ, त्यसरी हिँड्नु हुँदैन। अगाडि गाडी आएको देखिँदैन, पछाडिबाट गाडी आएको देखिँदैन, त्यस कारणले राइट ह्यान्ड साइड हिँड्नुपर्छ। म चाहिँ ठ्याक्कै बिच घोपा आएँ। बिच घोपादेखि चाहिँ म अब यता तल्लो साइडतिर लाग्छु, यता उँधो। यहाँ चाहिँ सेन्ट जोसेफ बोर्डिङ स्कुल छ। यहाँ चाहिँ सेन्ट जोसेफ बोर्डिङ स्कुलको गाडी आइदेखेको छ। यहाँदेखि चाहिँ ठ्याक्कै आदर्श चोक पुग्छ। आदर्श चोक पुग्छ यहाँदेखि चाहिँ ठ्याक्कै। यहाँको रोड पनि यसरी भत्किन थाल्यो हेर्नु त है। ए 2-3 वर्ष भइसकेपछि यसरी भत्किहाल्छ। ए धरानको रोडहरू टिक्दै टिक्दैन, भत्किनै हाल्छ। आज चाहिँ धेरै मजाले घाम लागेको हुनाले तातो तातो गर्मी गर्मी नै छ। ल साथीहरू, मेरो यो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला। र पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ यसरी पनि मोटो भ्लग पनि बनाउने गर्छु। कहिलेकाहीँ यता त्यता डुल्नु जाँदाखेरि, सधैँ चाहिँ बनाउँदिनँ, कहिले कहिलेकाहीँ मात्रै बनाउँछु। म चाहिँ अब ठ्याक्क सिमी चोक आइपुग्नु लागिसकेँ।
ल साथीहरू, आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाई।